यहाँनिर हाम्रो खर्साङको डाउहिलस्थित यहाँनिर हाम्रो यो प्रेसिडेन्सी कलेजमा हामीले आज यहाँ भिजिट गऱ्यौँ र आज करिबन हाम्रो यहाँ पिडब्लुडी बाट पनि हाम्रो लादेनला म्याडम हुनुहुन्छ, हाम्रो प्रेसिडेन्ट अनि हाम्रो सबै पार्टीका खर्साङका सबै कार्यकर्ताहरू अनि सबैले हामीलाई एकदमै यो गर्ने एउटा हामीले किनभने देखिरहेको छौँ र यहाँ गाउँको हाम्रो बासिन्दा मण्डलले भनिरहनु भएको थियो कि यत्रो अब सरकारी होइन पब्लिकको पैसा एउटा एजुकेसनमा को लागि है यत्रो ठुलो उयो बनिसकेको छ है खर्साङ क्षेत्रमा। र प्रेसिडेन्सी कलेज भने अब फेरि हाम्रो लागि होइन सारा उयसकै लागि एकदमै रेनाउन्ड हाम्रो खर्साङको लागि एउटा गर्वको कुरा हो। र हामीले म एज अ हायर एजुकेसन कमिटीमा पनि भएकोले गर्दा अस्तिदेखि नै आउने इच्छा थियो, तर आज हाम्रा सिलगढीमा माननीय गृहमन्त्री अनि मुख्यमन्त्रीको भिजिटपछि उहाँहरूले पनि धेरै हाम्रो चर्चा भएपछि हामी त्यहाँको काम सकेर आज हाम्रो प्रेसिडेन्ट अनि हामीले हाम्रो हिल मिनिस्टर विशाल लामाज्यूलाई पनि ल्याउने इच्छा थियो, तर उहाँको आज फेरि धेरै दिनदेखिको भएर उता टाढा जानुहुँदा उहाँको अलिकति असमर्थ भयो र हामीले आएर यो हेऱ्यौँ र हामीलाई एकदमै खुसी लाग्यो जुन प्रकारले यो बिल्डिङको एउटा उयो बनिएको छ र यहाँनिर अब छिट्टै नै एउटा जुन चाहिँ एउटा प्रेसिडेन्सी कलेजको एउटा थर्ड युनिट भनौँ, थर्ड क्याम्पस युनिभर्सिटीको प्रेसिडेन्सी युनिभर्सिटीको थर्ड क्याम्पस यहाँनिर छिट्टै सुरु हुनेछ र खर्साङ पहाडकै लागि एउटा हाम्रो लागि एउटा उपलब्धि नै हो। र हामीले यो यसलाई जुन प्रकारले यत्रो वर्ष सुरुवातै भएको छैन है, र त्यसले गर्दाखेरि हामी अहिले नयाँ सरकारमा नयाँ प्रकारले एकदमै यो जुन प्रकारले बनिएको छ, म हाम्रो यहाँ पिडब्लुडी डिपार्टमेन्टका हाम्रा इन्जिनियर अनि उहाँको सम्पूर्ण डिपार्टमेन्टलाई पनि धन्यवाद दिन चाहन्छु जुन प्रकारले उहाँहरूले एउटा यति मजाले बनाइदिनु भयो। र हाम्रो यहाँनिर फ्याकल्टीहरूबाट पनि हाम्रो इकोनोमिक्स डिपार्टमेन्टबाट हाम्रो सरहरू टिचरहरू हुनुहुन्छ है, र उहाँहरूलाई पनि उहाँहरू आएर धेरै दिनदेखिको यहाँनिर हामीले सुनेको सरकारी पब्लिकको पैसा है जुन प्रकारले उयो भएको छ र यहाँनिर कतिवटा अब यसरी राख्दाखेरि कतिवटा कोही एक दुईजना कुतत्वहरूले है कतिवटा चोरीहरू भयो सामान भनेको सुनेका थियौँ, तर आज आएर हेर्दा उहाँहरूले जुन प्रकारले मेन्टेन र सेक्युरिटी गरेर राखेका छन् र हायर एजुकेसन डिपार्टमेन्टले पनि यो लिइसकेको रहेछ र त्यसले गर्दाखेरि हामीलाई एकदमै खुसी छु। खर्साङको निम्ति हामीले एउटा यो ठुलो चिज हामी सुरुवात गर्न सक्छौँ र नयाँ सरकारको एकदमै जुन चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीज्यूको स्वास्थ्य अनि शिक्षामा जुन प्रकारले यसपालि यो सरकारको ठुलो प्रायोरिटी छ है, र त्यसले गर्दाखेरि हामीले यो शिक्षामा हामीले हायर एजुकेसनमा हाम्रो क्षेत्र एकदमै खर्साङ फेरि एजुकेसन क्षेत्रमा एकदमै मानिएको जग्गा हो यहाँ एकदमै, र त्यसले गर्दा हाम्रो लागि पनि एउटा हेरिटेज जग्गा नै हो खर्साङ शिक्षा। यहीँमाथि अब दुईवटा हाम्रो एउटा स्कुलहरू छ जुन चाहिँ अब एउटा हेरिटेज हाम्रो खर्साङको निम्ति पहाडको निम्ति डाउहिल अनि भिक्टोरिया स्कुल, र त्यहाँको पनि हामीले हिजो प्रिन्सिपलहरूसँग भेट्ने उयो पायौँ र उहाँहरूले पनि कतिवटा भिजिटहरू भन्नुभएको छ। फेरि हामी र दुईवटा हेरिटेज स्कुल यहाँ एउटा ठुलो नामी युनिभर्सिटी र हाम्रो क्षेत्र डाउहिलको लागि खर्साङको निम्ति र पहाडमै पुरा यो शिक्षा व्यवस्थालाई गर्नको निम्ति हामी एकदमै यसमा हाम्रो सरकार समक्ष यो कुरा राखेर एकदमै छिट्टै खर्साङको यो सम्पूर्ण पहाडलाई नै हाम्रो यहाँ युवावर्गहरूलाई हामी एउटा ठुलो सौगात हुनेछ भनी हामी यहाँबाट आज हाम्रो भिजिट भयो र हाम्रो प्रेसिडेन्ट पनि आज हामी समक्षै जाने हुँदाखेरि उहाँलाई पनि हामीले सँगै बसेर हाम्रो टिम नै भिजिट भएर हामीले यो रिपोर्ट अब अगाडि बढाउनेछौँ।